हेलो फ्रेन्ड, आज चाहिँ म इलाम जिल्लाको कुइनेटार, नुनसरी खुडी र मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका र झापा जिल्लाको दमक नगरपालिका जोड्ने पक्की पुल मधुमल्ल बजारसम्मको यात्रा गरेको भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। कृपया भिडियो पुरा हेरिदिनु होला। मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you. Now let's begin. Let's roll. Friends, अहिले चाहिँ सिद्धार्थ लाइनमा छु। अब हामी आज चाहिँ यहाँबाट चाहिँ जाँते हुँदै जान्छौँ। फ्रेन्ड्स, म अहिले जाँते आइसकेको छु। यो चाहिँ तपाईँहरू देख्नुभएको बुढौली चोक हो। आज चाहिँ एकदम घमाइलो रमाइलो छ, जस दिन राम्रो सफा छ, हामीलाई यात्रा गर्न सहज हुन्छ होला। फ्रेन्ड्स, अहिले चाहिँ म मदन चोक आइसकेको छु। यो लेटाङ 9 नम्बर पर्छ। फ्रेन्ड्स, अब हामी केही मिटर पूर्व हिँडिसकेपछि हामीहरू चाहिँ तेली खोला आइपुग्नेछौँ। फ्रेन्ड्स, अब चाहिँ राम्रो पक्की बाटो सकिएको छ, हामी खोला झर्छौँ अब तेली खोला। तेली खोटेर अहिले चाहिँ हामी मिक्लाजुङ गाउँपालिकातर्फ लागिसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आधारभूत विद्यालय। यो चाहिँ धानखेती मिक्लाजुङ वार्ड नम्बर 2 अन्तर्गत पर्दछ। अब हामी यहाँबाट अगाडि जान्छौँ।
यो बाटो अब अगाडि जाने हामीहरू। अहिले चाहिँ हामीहरू यहाँनिर धान खेती देख्नुहुन्छ, त्यो गुप्ती बेल्टार मिक्लाजुङ। पत्ता लाग्यो भने हामी जाने ठाउँ कहाँ हो? कुन बाटो जाने हो? सिधै हो? ल, अब हामी चाहिँ सिधै जान्छौँ। धान खेती आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामीहरू जान्छौँ पूर्व। यो बाटो आउनु? ल, अब यो बाटोबाट जाने हो। तपाईँ कहाँबाट आउनुभएको? ए, हाम्रो बाटो कहाँनिर जाने हो? यता मधुमल्ल योबाट जाने हो? ए ल, हामीले अब सोध्यौँ, तपाईँलाई रोकायौँ। कति वर्ष पुग्नु भयो?
90 वर्ष।
90 वर्ष पुगिसक्नु भयो? अझै काम गर्नुहुन्छ आफै?
अलिक बाहिर पाटो पाऱ्यो।
90 वर्ष। के अरे हजुरको नाम?
दलबहादुर राई।
दलबहादुर राई। ए, के राई हजुर?
कुलुङ राई।
कुलुङ राई हो, म पनि राई नै हो, त्यो भएर सोधिहालेँ। ए तपाईँ है आमामा 90 वर्षमा पनि काम गरिराख्नु भएको छ, साह्रै हेल्दी हुनुहुँदो रहेछ त है भाइ।
90 वर्ष पुगिसक्नु भयो।
90 वर्ष अरे त। हामीहरू खोला पारी गरेको छौँ। यो खोला बाजे, यो खोलाको नाम चाहिँ के हो?
सोल्टी खोला।
सेउती?
सोल्टी।
सोल्टी। ए, योभन्दा अगाडिको चाहिँ तेली होइन?
तेली।
ए ल ल बाजे, ल हुन्छ। यो बाटो कहाँ जान्छ बाजे? यो हामी
यो किसान, तल किसान चोक।
किसान चोक पुगिन्छ? हजुरको चाहिँ घर कता हो? यता हो? ए, तपाईँको चाहिँ नाम के हो?
राई हो।
के राई?
कुलुङ राई हो।
कुलुङ राई। के हो नाम चाहिँ?
मानसिंह।
मानसिंह। यहाँ के गर्दै बस्नु भएको?
गाई।
गाई चराउनुहुन्छ? कति वर्ष पुग्नु भयो? पुग्नु भयो?
हजुर।
ए, 60 वर्ष मात्रै? अघि एकजना जाने त 90 वर्ष अरे त।
पुग्यो होला नि त, म 60 वर्ष पुगेँ, अहिले फ्र्याक्चर भएर हिँड्नु हुँदैन, बिसाएको नि।
ए, बिसाउनु भएको? ए, गाई चराउनु ल्याउनुहुन्छ जहिले?
खेदाउनु पऱ्यो अनि।
ए ल ल बाजे, हामी मधुमल्ल हिँडेको, यो बाटो पुगिन्छ नि?
यो मधुमल्ल हो, पर चोकबाट सिधै पनि जान्छ नि।
हजुर।
पर कटले निस्किन्छ।
ए ल ल बाजे ल।
अनि हजुरको घर चाहिँ?
मेरो लेटाङ हो। यहाँनिर म चाहिँ आज मधुमल्ल जाँदैछु, यहाँनिर हेर्नलाई के कसो छ भनेर।
के गर्नु? हुँदैन भनेर अब के गर्नु, कोही छैन, एक दुईवटा छ।
हजुर।
अनि यसो खेदाएर एकछिन आराम गरेको।
ए ल ल हुन्छ ल। यहाँबाट दुईवटा बाटो आयो त कता हो भान्जा? दुईवटा बाटो छ। हामीहरू कता जानुपर्ने हो मधुमल्लको लागि चाहिँ? यही बाटो हो? ए धुलै धुलो, टिप्परले सबै धुलै धुलो बनाइदियो हामीलाई।
कहाँनिर तपाईँहरूको?
हाम्रो यो तल लक्ष्मी झार के अरे
लक्ष्मीझार भन्छ।
चिसापानी
अनि यहाँदेखि हामीहरूलाई अब यहाँ तल बाटो कहाँनिर निक्लिनु?
सरियाबाट जानु तल चोक निस्किन्छ, त्यहाँदेखि त्यो चोकदेखि रोडै रोड
भित्र बस्नु।
भित्र बस्नुपर्छ?
जानु त्यतिखेर। अनि सोध्नु नि त्यहाँ।
त्यो खोला भेट्छ, खोलाबाट अनि पारी तरेर अनि पारी रोड यस्तै रोड भेट्छ नि।
हजुर। ए
छैन अलि।
छैन छैन छैन, अलि
ए ए ए ल, त्यसो भए त सहजै रहेछ। ल,
डर लाग्यो हामी पनि।
हामी चाहिँ अहिले मदन भण्डारी राजमार्ग अन्तर्गतमा छौँ। अहिले यहाँनिर बाटोमा हामी अल्मलिएको कारणले गर्दाखेरि यहाँनिर एकछिन सोध्यौँ। के छ भाइहरू, ठिक छ नि?
रमाइलो भइरहेछ, एडभेन्चरस छ जे।
हो, के छ त? ल, अनि यो चाहिँ के वन समुदायको हो कि के को?
अँ भाइ,
कुन वन समुदायको हो यो चाहिँ? यो रोकिदिएको नि, यो बार लागेको छ नि, कुन चाहिँ वन समुदायको हो यो?
यो
के पो भन्छ?
के पो भन्छ हौ भाइ, हामीहरू यहीँ बस्छौँ।
हजुरहरू चाहिँ कहाँ पुगिरहनु भयो? यतै बस्नुहुन्छ?
यहीँ लक्ष्मीझार भाइ।
लक्ष्मीझार? ए, अब हामीलाई कति टाइम लाग्छ त्यहाँनिर निक्लिन?
ए आइहाल्छ नि, यही साइकलमा मोटरसाइकलमा एकैछिनमा पुग्छ भाइ।
ए ए हस्, हुन्छ, धन्यवाद।
ल।
हस्, अब म चाहिँ सिधै यहाँदेखि तल जानुपर्ने रहेछ। दिन राम्रो छ एकदम। फाइनल्ली अहिले चाहिँ हामी कान्छी चोक आइसकेका छौँ। बाटो चाहिँ मदन भण्डारीको एकदम गाह्रो रहेछ। चोक आइसकेको छ, मर्मत भइरहेको जस्तो देखिन्छ कान्छी चोक अरे यो चाहिँ। अब यहाँदेखि चाहिँ म यतातर्फ जान्छु अगाडि। अगाडि नगरपालिका 1 अन्तर्गत कान्छी चोकमा आइपुगेको छु। यहाँबाट अघि म बढ्दैछु। बाटो फेरि इन्कम्प्लिट रहेछ, अलिकति रफ भएको कारणले गर्दा बाटो इन्कम्प्लिट रहेछ।
यहाँ चाहिँ मकै पनि फलिसकेको रहेछ, हाम्रोतिर त बाँकी नै थियो। यहाँनिर जस घाम लागिरहेछ, रमाइलो छ। आज हेरौँ कहाँसम्म पुगिन्छ, बाटो अल्मलिँदैछौँ।
कता यही बाटो हो? यही नराम्रो बाटो कि ए यता घुमेर जाने हो? ए ल, सिधै यता जानु। ल, thank you. हामी अलिकति झुक्केछौँ नि,
अघि हामी मदन भण्डारीबाट बाहिर गएर फेरि मदन भण्डारीकै एरियामा आयो।
एरियामा आइपुग्यो होइन? ए ल हुन्छ, अब हामी जान्छौँ। अहिले चाहिँ म जनता आधारभूत विद्यालयमा आइसकेको छु। मिक्लाजुङ 6 पर्दो रहेछ यो चाहिँ। अब हामी यो खोला तरेर जानुपर्नेछ। मित्रले खोला तारिसकेको छ। यो खोलादेखि पारी चाहिँ हामीहरू मिक्लाजुङ गाउँपालिका। हामीहरू अघि त्यो बाटो छिरेको भए राम्रो हुने रहेछ नि है।
अब हामीले सिधै दर्शन झऱ्यौँ नि त, धेरै पर आयो। पुल उहाँ माथि बन्दैछ अरे, अनि पुल बन्ने ठाउँ भनेको मदन भण्डारी हो।
पर आएछ नि मदन भण्डारी। यता पुल बन्ने ए माथि चाहिँ हो।
ऊ माथि छ अरे पुल बन्दै गरेको। अनि त्यो पुल भनेकै मदन भण्डारीको लागि बनाएको भने।
ए जस राम्रो रहेछ।
ल जाउँ, ल जाउँ, ल
यो चाहिँ नुन खोला अरे होइन?
नुन खोला अरे। अब चिनी कता छ?
कुन त खै यहाँनिर आएपछि के हो, कसेनी चोक रहेछ यो। पछाडि लेखेको छ, यो चाहिँ कसेनी चोक रहेछ। कसेनी चोकमा म आइसकेको छु। कहाँ आइपुग्यो भने मित्र?
हामी मधुमल्लाको एकदमै नजिक आइपुगेको छौँ। यहाँबाट म त्यो टावर देख्दैछु, त्यो टावर भनेको मधुमल्ला बजारको त्यो टावर हो कि, त्यो धेरै बेर छैन।
ए हो,
यहाँबाट हामी 5 मिनट लगभग 7 मिनटमा
ए ल,
हो त्यहाँनिर पुग्छौँ हामी कि।
ए ल,
त्यसपछि पारिपट्टि एउटा नयाँ भर्खरै बनेको मदन भण्डारीको एउटा पुल छ, त्यो पुलमा चाहिँ हामी पुग्नै पर्छ, दमक र मधुमल्ला जोड्ने
ए ल। मेरो त्यसो भए अब पुलसम्म पुग्छौँ आज।
पुल त एकदम पुग्छौँ होइन। त्यसपछि त्यहीँ बसेर एकछिन हामी छलफल गर्छौँ, एउटा खानेकुरा केही खान्छौँ।
यहाँ लखातरण भयो जस्तो छ। के छ भान्जा, लखातरण हो?
यार गलिएर
अनि के छ अनि कहाँ हिँडेको आज?
हामी खोइ कहाँ हिँडेको, कहाँ लिएर गएको दुईजनालाई थाहा छैन। म त हिँडेको थिएँ, गइरहेको छु, स्टार्ट गरिसक्यो बाइक।
के छ अहिलेसम्मको अनुभव चाहिँ कस्तो भइरहेछ भान्जा?
परे म दाइ नयाँ ठाउँ भइरहेछ, दामी लागिरहेछ दाइ, यस्तो पनि ठाउँ जस्तो लागेको थिएन होइन, तर कहाँ छु थाहा छैन, तर राम्रै ठाउँमा छु।
ल हामी लाग्छौँ अब। अब चाहिँ लगभग मधुमल्ला बजार नजिकै आइपुगेको छौँ। मोरङ जिल्लाकै पुरानो बजार मधुमल्ला बजार हामी आज आइपुगिसकेका छौँ। अहिले चाहिँ म मिक्लाजुङ गाउँपालिकाको कार्यालय अगाडि। अहिले चाहिँ बल्ल मिक्लाजुङ गाउँपालिका आइसकेको छौँ हामीहरू। यहाँनिर चाहिँ सन्नी छ साथी। हामीहरू अब पुल जाने, दमक र मिक्लाजुङ पुल जोड्ने चाहिँ पुल हामी त्यसतर्फ जानेछौँ। हेलो फ्रेन्ड्स, अहिले चाहिँ म मिक्लाजुङ गाउँपालिका अन्तर्गत मेन हाइवेमा छु। यो माथि चाहिँ कहाँसम्म जान्छ सर?
यो रमिते
यो रमितेसम्म जाने यो बाटो रहेछ। मिक्लाजुङ गाउँपालिकाको अहिले मुख्य हामी हाइवेमा आइसकेको छौँ। सन्नी छ, अहिले हामी ठ्याक्कै 1 बज्न लागेको छ। मौसम हावा राम्रोसँग चलिरहेछ। अब हामी तपाईँहरूलाई मिक्लाजुङको पुलसम्म लानेछौँ। भरत के छ भने मेरो भाइ, रमाइलो छ नि होइन?
हजुर दाजु, दाजु यार उपर दामी
घाम घमाइलो लागिरहेछ।
घाम लाग्यो।
चढिहालेको आमामा।
दाजु जानुपर्छ।
ल हामी अब
हामी हाम्रो यात्रातिर चाहिँ हामी लागौँ हाम्रो गन्तव्यतिर।
हामी हाम्रो यात्रातर्फ अगाडि बढ्नेछौँ। फ्रेन्ड्स, अहिले चाहिँ म मधुमल्लाबाट यता पूर्वतर्फ जाएको छु, जहाँ चाहिँ अब म मधुमल्ला दमक र मधुमल्ला जोड्ने चाहिँ मिक्लाजुङ गाउँपालिका जोड्ने पुल बन्दैछ, त्यहाँतर्फ म अगाडि जाँदैछु। पुल 250 मिटर, सङ्ख्या 5, सायद सङ्ख्या चाहिँ 5 रहेछ। हामी आइसकेको छौँ नयाँ निर्माण सम्पन्न भइसकेको पुलमा।
मिक्लाजुङ र दमक जोड्ने माओ खोलाको पुलमा छौँ। यो भर्खरै निर्माण सम्पन्न भएको यो पुल मदन भण्डारी राजमार्ग अन्तर्गतको एउटा प्रोजेक्ट हो, एउटा पुल हो। र यही पुल हुँदै हामी पूर्व लागे पनि यता पश्चिम लागे पनि मदन भण्डारी राजमार्ग बाटो जानेछौँ। ठ्याक्कै यो पुल अहिले यता हामी पश्चिमपट्टि मधुमल्ला बजार देख्दछौँ भने यो पुलको उता पूर्वपट्टि चाहिँ दमक नगरपालिका अन्तर्गतको क्षेत्र देख्दैछौँ। र यही बाटो हुँदै हामी पूर्व लाग्दाखेरि झापाको शान्तिनगर क्षेत्रसम्म चाहिँ हाम्रो मदन भण्डारी राजमार्गको चाहिँ त्यसरी चाहिँ योजना नेपाल सरकारले बनाएको छ।
हजुरको घर चाहिँ कहाँ हो?
ढुकुरपानी रविलाल
ढुकुरपानी। हजुरको नाम? रविलाल। ढुकुरपानी भनेको त झापा पऱ्यो होइन?
जहाँ
झापा भनेपछि यो पुल चाहिँ कति भयो बनिएको?
यो पुल बनिएको त अहिले वर्ष दिन मात्रै हुँदैछ, सिद्धिएको वर्ष दिन।
वर्ष दिन भइसक्यो। ए हजुर चाहिँ अहिले कहाँ पुगेर आउनुभयो?
म त मलाई बास्तोला आफ्नो मास्टोली मऱ्यो नि, बास्तोला बास्तोला बास्तोला
मधुमल्ला। यहाँ के आफ्नो मान्छे मास्टर हो? बास्तोला। ए आफन्तहरूकोमा आउनु भएको थियो। ए अनि के छ यो पुल बनेर के छ, सहज भएको छ?
एकदम सहज छ नि यो पुल। यहाँ त ठुलो काम छ।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
79।
79 लाग्नुभयो। ए ल हुन्छ त। एकदम राम्रो भयो। बाटोमा सोध्दै सोध्दै होइन, सोध्दै हिँड्दै डुल्दै भए पनि हामीहरू आइपुग्यौँ। थुप्रो ठाउँमा हामी कन्फ्युज भएको थियौँ। मदन भण्डारी राजमार्ग अन्तर्गत हामी आउने भनेको थियौँ, तर कारणवश हामीलाई बाटो थाहा नभएर कोही बेला अलिक तलसम्म पुगेछौँ। फेरि तर समय पछाडि हामी ट्र्याकमा आएर आइपुगिसकेको छौँ। झापा र मोरङ पनि जोडिसक्यो। At last but not the least हामीहरू जस चाहिने आउने ठाउँमा हामीले खोजेको डेस्टिनेसनमा हामी आइसकेको छौँ। गाइज के छ? हेलो
फ्रेन्ड्स, आज चाहिँ म मधुमल्ल आएको छु। मिक्लाजुङ गाउँपालिका र झापाको दमक नगरपालिका जोड्नेमा निर्माणाधीन पुल हेर्न आएको थिएँ। के कस्तो अवस्थामा थियो भनेर हेरिसकेको छु। आज हेरिसक्यो अरे। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज सब्सक्राइब कमेन्ट गर्नुहोला।
साथीभाइ हो, यहाँनिर चाहिँ एकदम सन्नी छ, हावा चलिरहेछ, धेरै हावा चल्दो रहेछ यहाँनिर। हामीले अब अहिले यहाँनिर अब पुलमा केही रमाइलो गरिसकेका छौँ, फोटोसोटो खिचेका छौँ। अब हामी चाहिँ इलामतर्फ लाग्नेछौँ। यहाँ अघि भर्खर एकजना मान्छेले हामीलाई सजेस्ट गर्नुभएको छ, यहाँ इलामको चाहिँ त्यो चुलाचुलीमा पर्ने त्यो खुडी भन्ने ठाउँमा चाहिँ, कुइनेटार खुडी भन्ने ठाउँमा जानुहोस्, राम्रो छ भनेको छ। अब हामी त्यो बाटोबाट जान्छौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, हामीलाई फलो गर्नुहोस् र हामी जाँदैछौँ यता। भोक पनि लागिसकेको छ, हामीहरू केही खाजा खान्छौँ, त्यस पछाडि हामी अघि बढ्छौँ।
नानी बिरामी भएर लागेको उतै छ।
खाजा खाने होइन भान्जा, के छ, खाजा खाँदै हो?
Underwater, you can't breathe here. You've been looking for somebody like me. I've been looking for somebody like you. Ooh. And oh, my heart is running out of time. I need you right here by my side, and I can be everything you want. 'Cause you can be, you can be, you can be, yeah. A submarine, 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 yeah. We going deep, going deep, going deep, yeah. We going deep, going deep, going deep, yeah.
Visit Nepal 2020 भनेर यहाँ चाहिँ होर्डिङ बोर्ड राखेको रहेछ, कुइनेटार भनेर। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ होटलहरू राम्रो राम्रो बनाएको छ, खाजा खान ओर्न बस्नलाई पनि सुविधा छ। यहाँनिर धेरै राम्रो ठाउँ छ, हावा मजाले चलिरहेको छ, शीतल छ। भर्खरै मात्र नयाँ निर्माणाधीन पुल त्यो देखिराख्नु भएको छ तपाईँहरूले। यहाँनिर मेरो ब्याकग्राउन्ड पछाडि जस धेरै राम्रो छ। अब हामी चाहिँ यहाँनिर केही बेर अवलोकन गर्छौँ, त्यस पछाडि हामी फर्किन्छौँ। यो चाहिँ हामी पुल पारीबाट देखिएको दृश्य हो, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ लेखिराखेको छ, फाइन साइन लाग्छ, यसमा नहल्लाउनु होला भन्ने कुराहरू लेखिएको छ। तपाईँहरू पनि आएर यो ठाउँमा भेट्नु होला, घुम्नु होला। सबैजना यहाँनिर जस हावा मजाले रमणीय छ, खोला छ, शीतल शान्त सुन्दर ठाउँ छ। यहाँनिर खाजा खानको लागि पनि व्यवस्था छ, मन्दिर छ छेउमै। यो चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई पारीबाट। तपाईँहरूलाई पनि यो ठाउँमा आउनु मन लाग्यो भने चाहिँ तपाईँहरू सिधै उर्लाबारीबाट माथि आउन सक्नुहुन्छ, अथवा मोरङबाट हो भने यता लेटाङ हुँदै आउन सक्नुहुन्छ तपाईँहरू। Thanks for watching video. See you on the next video. Thanks for watching. Please subscribe, like र comments, अनि मन पर्यो भने सेयर गर्नु होला है त video. Thank you friends.